नमस्कार, सदा चाहिँ आज पनि म यहाँहरू सामु नेप्से एनालाइसिसको भिडियो लिएर आएको छु। केही समयको अन्तरालपछि यहाँहरू सामु नयाँ भिडियोको साथ उपस्थित भएको छु। आज हप्ताको अन्तिम दिन नेप्से 29 अङ्कले बढेर 2204 बिन्दुमा बन्द भएको छ भने 7 अर्ब आसपासको भोल्युम आएको छ। भोल्युम पनि राम्रो आएको चाहिँ देखिन्छ। राम्रो भोल्युमको सहित नेप्सेमा वृद्धि भएको चाहिँ देखिन्छ। के नेप्सेमा साच्चिकै बुल आएको डिटेलमा आजको भिडियोमा हामी एनालाइसिस गर्नेछौँ, विशेष गरेर नेप्सेलाई। यहाँहरू सामु के वाचलिस्ट स्टक पनि लिएर आएको छु, ती वाचलिस्ट स्टकको एनालाइसिस पनि आज हामी गर्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्ने कोसिस गर्नु होला है त। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो हेर्नुहोला, भिडियो लाइक गर्न भने नबिर्सनु होला है त। यहाँहरूको कुनै स्टकको बारे जिज्ञासा रहे यहाँहरूले मलाई कमेन्टमा सोध्न बुझ्न चाहिँ सक्नुहुनेछ। यहाँहरू इच्छुक हुनुहुन्छ भने यहाँहरू मसँग पर्सनली फेसबुकमा पनि जोडिन सक्नुहुनेछ है त। ओभरअल नेप्से आज 1.34%ले बढेको छ। नेप्से भन्दा पनि बेसी आज ब्याङ्किङ सेक्टर 2.42%ले वृद्धि भएको चाहिँ देखिन्छ। त्यस पछाडि लाइफ इन्सुरेन्स 3%ले वृद्धि भएको छ भने अरू सबै सेक्टर 1% या त 1% आसपासमा बढेको छ भने माइक्रो फाइनेन्स र ट्रेडिङ सेक्टर चाहिँ रेड बनेको देखिन्छ आजको दिनमा। पछिल्लो समय नेप्से वृद्धि हुनुमा ब्याङ्किङ सेक्टरको राम्रो हात रहेको छ। ब्याङ्किङ सेक्टरमा राम्रो बाइङ आएको छ। यस मानेमा हामी नेप्सेमा एकदमै बुलिस भएर चाहिँ बस्न सक्छौँ। अब हामी नेप्से चार्टतर्फ लागौँ। नेप्सेलाई हामी ओभरअल सेन्टिमेन्ट हेर्छौँ भने, नेप्सेमालाई हामी वाच गर्छौँ भने सबैभन्दा फर्स्टमा चाहिँ नेप्से मन्थलीमा हामीले वाच गर्नुपर्ने हुन्छ। त्यस पछाडि चाहिँ विकलीमा वाच गर्नुपर्ने हुन्छ है त। त्यस पछाडि डेली आवरलीमा वाच गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला नेप्सेलाई वाच गर्छौँ भने या त सेक्टरलाई वाच गर्छौँ भने, स्टकलाई वाच गर्छौँ भने सबैमा यो नियम लागू हुन्छ है त। यो चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। एकचोटि हामी मन्थलीमै वाच गरौँ है त। नेप्सेलाई मन्थलीमा हेर्छौँ भने अघिल्लो महिना चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो। यो महिनाको फर्स्टबाट नै बाइङ आएको छ, क्लोजिङ चाहिँ भइसकेको छैन। अब यो महिनाको क्यान्डल चाहिँ मुख्य चाहिँ हामीले हेर्नुपर्ने चाहिँ देखिन्छ। म्याग्दीबाट हेर्छौँ भने लगभग यो महिना चाहिँ राम्रो हिस्टोग्राम लाइन बढेको देखिन्छ। लगभग 3 देखि 4 महिना अलिकति यहाँनिर साइडवेज हिँडेको थियो। त्यस पछाडि हिस्टोग्राम लाइन राम्रो बढेको देखिन्छ, बाइङ आएको देखिन्छ है त। यहाँनिर अघिल्लो महिनाको भिडियोमा नै हामीले एनालाइसिस गरेको थियौँ। 7-8 महिना चाहिँ म्याग्दीले बाई सिग्नल दिइसकेपछि पनि साइडवेज हिँडेको छ भन्ने चाहिँ हामीले एनालाइसिस गरेको थियौँ। यहाँनिर त्यस्तै देखिन्छ। 6-7 महिना चाहिँ केही साइडवेज हिँड्ने कोसिस गरेको चाहिँ देखिन्छ। अब चाहिँ यहाँनिर चाहिँ म्याग्दी पनि हिस्टोग्राम लाइन बढ्न लागेको देखिन्छ, बाइङ देखिन्छ है त। नेप्सेमा एउटा बायर स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 55को लेभलमा छ। मन्थलीमा आरएसआई 60 माथि लाग्छ भने तब चाहिँ हामी एकदमै बुलिस भएर चाहिँ बस्न सक्छौँ। बुलको कन्फर्म चाहिँ एकदमै छ भने चाहिँ हामी बुझ्न सक्छौँ है त। अहिलेको लागि आरएसआई 50बाट 60सम्म हामी पुग्न सक्ने सम्भावना चाहिँ देख्छौँ है त मन्थलीमा। त्यस पछाडि विकलीमा हेर्छौँ भने विकलीमा एकदमै पोजिटिभ भएर बस्न सक्छौँ। विकलीमा बुलिस क्यान्डल बनेको छ। अघिल्लो हप्ता पनि लगभग बुलिस क्यान्डल नै बनेको थियो, थोरै अप्पर स्याडो बनेको थियो। यो हप्ता बुलिस क्यान्डल चाहिँ बनेको छ। एकदमै बायर स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। पछिल्लो समय मार्केट साइडवेज बसेको थियो। यो साइडवेज मार्केटलाई क्लोजिङ विशेषमा यहाँनिर हेर्छौँ भने ब्रेकआउट गरिसकेको छ। क्लोजिङ विशेषमा चाहिँ एकदमै हामी बुलिस भएर चाहिँ बस्न चाहिँ सक्नेछौँ। यहाँनिर मार्केटले जब क्यारेक्टर चेन्ज गरेको भनेको यहाँनिर छ। मार्केट जब 1800देखि माथि लागेदेखि 1950बाट बाइङ आएको थियो, दुईपल्ट 1950मा यहाँनिर सपोर्ट लिएको थियो। त्यस पछाडि 2050सम्म आएको थियो। 2035देखि 50 यहाँ चाहिँ सपोर्ट लिने कोसिस चाहिँ गरेको देखिन्छ। त्यस पछाडि चाहिँ माथि लागेको छ। नेप्सेमा हामी एकदम बुलिस भएर बस्न सक्छौँ। अबको हाम्रो स्ट्राटेजी चाहिँ यहाँनिर चाहिँ कुनै पनि हप्ता, कुनै पनि विक चाहिँ रेड क्यान्डल भन्यो भने त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। नेप्सेमा चाहिँ विकलीमा बुल कन्फर्म चाहिँ भइसकेको देखिन्छ। यहाँनिर हेर्छौँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, मिडल ब्यान्डलाई सपोर्ट लिएर अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको छ। हिस्टोग्राम लाइन बढिरहेको चाहिँ देखिन्छ। बाहिरको स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 60 भन्दा माथि लागेको छ। अब आउने हप्ता आरएसआई 60 माथि सस्टेन हुन्छ भने चाहिँ हामी एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ के हुन्छ भने, सरी, विकलीमा चाहिँ आरएसआई, विकलीमा अथवा डेलीमा भनौँ, आरएसआई चाहिँ 60 माथि हुन्छ है त। बेरिस चरणमा आरएसआई 60 मुनि मुनि हुन्छ, बुलिस मार्केटमा आरएसआई 50 माथि माथि हुन्छ है त। आरएसआई 60 भन्दा माथि लागेर त्यस पछाडि करेक्सन आउँदा 60मा सपोर्ट लिन्छ है त। आरएसआई चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँनिर बोलिङ्गर ब्यान्डलाई पनि अप्पर ब्यान्डलाई ब्रेकआउट गरिसकेको छ, बाई सिग्नल चाहिँ हामीलाई दिइसकेको छ। नेप्सेमा हामी इन्डिकेटर बाइटबाट हेर्छौँ भने चाहिँ एकदमै पोजिटिभ भएर चाहिँ बस्न सक्नेछौँ। सरी, भोल्युमबाट हेर्छौँ भने भोल्युमले पनि हामीलाई साथ दिएको छ, बाइङ छ, राम्रो चाहिँ भोल्युम सहित नेप्सेमा वृद्धि भएको चाहिँ देखिन्छ। अब डेलीमा हेर्छौँ भने सरी, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट छ, माथि रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेर माथि लागिसकेको छ। त्यस पछाडि म्याग्दीबाट बाहिरको रेजिस्टेन्स पनि छ भने चाहिँ हामी बुझ्न सक्छौँ। हिस्टोग्राम लाइन लगातार बढिरहेको छ, आरएसए 60 माथि लागिसकेको छ, 75 को लेभलमा छ है त। त्यस पछाडि बाहिर स्ट्रेन्थ चाहिँ एकदम राम्रो छ भने चाहिँ हामी बुझ्न सक्छौँ। एकुमुलेसन पनि राम्रो देखिन्छ है त। यहाँनिर हेर्न सक्छौँ। अब चाहिँ हामीले कस्तो रणनीति लिने त? अब चाहिँ हाम्रो एकैछिन, अब चाहिँ हामी बाईको लागि के गर्ने, सेलको लागि के गर्ने? यहाँनिर मुख्य हामीले वाच गर्नुपर्ने चाहिँ के देखिन्छ भने रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरेको देखिन्छ, ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, बाइङ आएको छ है त। मार्केट चाहिँ पोजिटिभ छ, सेन्टिमेन्ट पोजिटिभ छ, मार्केट बुलिस छ भने रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गर्दै जान्छ है त। रेजिस्टेन्स लेभलमा चाहिँ लाई चाहिँ राम्ररी ब्रेकआउट गर्दै जान्छ। यदि मार्केट नेगेटिभ छ भने सपोर्ट लेभलमा चाहिँ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ कम रहन्छ है त। यो कुरा पनि हामीले वाच गर्नुपर्ने हुन्छ। नेप्सेमा अब हामी ओभरअल हेर्छौँ भने बाइक सपोर्ट लेभलमा रहेको स्टकहरू चाहिँ हामीले केही मिड टर्मको लागि हो भने केही पिक गर्दै जानुपर्ने चाहिँ देखिन्छ। सर्ट टर्मको लागि पनि सेटअप बनिसकेको छ। हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ केही छिनमा हामी इन्डेक्स पनि हेर्नेछौँ, कुन सेक्टर चाहिँ केही अलिकति राम्रो मोमेन्ट देखेको छ हेर्नेछौँ हामी केही छिनमा डिटेल रूपमा हेर्नेछौँ। सर्ट टर्मको लागि पनि सेटअप राम्रो सेटअप बनेको चाहिँ देखिन्छ। सर्ट टर्मको लागि केही बढेको स्टकहरूमा चाहिँ हामी जान सकिनेछ भने मिड टर्मको लागि भने पनि सपोर्ट लेभलमा रहेको फन्डामेन्टल केही राम्रो हाई क्याप भन्दा पनि मिड क्यापको स्टकहरू पनि चल्न सक्ने सम्भावना चाहिँ अब देखिएको छ है त। लो क्यापवाला भन्दाखेरि, लो क्याप मात्रै भन्दाखेरि पनि मिड क्यापवाला अलिकति फन्डामेन्टल राम्रो स्टकहरू पनि चल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। ती स्टकहरूमा पनि हामी सपोर्ट लेभलमा बाई पोजिसनमा चाहिँ बस्न सकिनेछ है त। ज्यादा अहिलेको अवस्थामा चाहिँ हामी ज्यादा सर्ट टर्मको लागि भन्दाखेरि पनि अलिकति मिड टर्मको टार्गेट चाहिँ सेट गर्नुपर्ने चाहिँ देखिन्छ है। अब यहाँनिर नेप्से चाहिँ केही गरी करेक्सन भएको खण्डमा यो सपोर्ट लेभललाई, यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ। अबको चाहिँ सपोर्ट चाहिँ यही लेभल चाहिँ हुन आउँछ है त। अबको रेड क्यान्डल जति पनि करेक्सन आउँछ, रेड क्यान्डल बन्छ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने चाहिँ देखिन्छ नेप्सेमा। त्यस्तै गरेर आज हामी सब इन्डेक्स पनि हेर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी ब्याङ्किङ सेक्टर हेरौँ, कुन सेक्टरले कस्तो पर्फर्मेन्स गरिरहेको छ त्यो पनि हामी हेर्नेछौँ है त। ब्याङ्किङ सेक्टर केही तल्लो लेभलमा छ, साइडवेज नै छ। योभन्दा अघिल्लो पटकको भिडियोमा हामीले केही महिनाको अगाडिको भिडियोमा हामीले यहाँनिर डाइभर्जन बनेको देखिन्छ है, डाइभर्जन बनेको देखिन्छ। एउटा ब्याङ्किङ सेक्टरमा राम्रो उछाल आउन सक्ने सम्भावना छ भने चाहिँ हामीले यो लेभलमा एनालाइसिस गरे चाहिँ ब्याङ्किङ सेक्टरमा राम्रो मुभ पनि आएको छ है त। इन्डिकेटरले चाहिँ राम्रो काम गरेको चाहिँ देखिन्छ है त। यहाँनिर आरएसआईले पनि डाइभर्जन देखाएको थियो, म्याग्दीले पनि डाइभर्जन देखाएको थियो, ब्याङ्किङ सेक्टरमा राम्रो बाइङ आएको छ है। एकदमै पोजिटिभ भएर चाहिँ हामी बस्न सक्छौँ। सपोर्ट लेभलमा रहेको स्टकमा चाहिँ हामी ब्याङ्किङ सेक्टरमा लङ टर्मको हिसाबले केही वाच गर्न चाहिँ सकिनेछ। ब्याङ्किङ सेक्टर तल्लो लेभलमा नै साइडवेज छ, त्यति बढिसकेको छैन है। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क एकदमै राम्रो छ है त। नेप्सेले भन्दा राम्रो पर्फर्मेन्स गरेको देखिन्छ डेभलपमेन्ट ब्याङ्कले। डेभलपमेन्ट ब्याङ्कमा एकदमै बुलिस भएर बस्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्कमा रेड क्यान्डल बन्छ, साइडवेज बस्छ, करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने देखिन्छ डेभलपमेन्ट ब्याङ्कलाई।
म्याग्दीबाट हेर्छौँ भने अप्पर ब्यान्ड छ। त्यस पछाडि सरी बोलिङ्गर ब्यान्डबाट म्याग्दीबाट हेर्छौँ भने सेलरहरू चाहिँ केही लुज भएको चाहिँ देखिन्छ। आरएसआई हेर्छौँ भने 73 को लेभलमा छ है त। अथवा ओभरअल हामी सप्लाई र डिमान्ड जोन चाहिँ मुख्य वाच गर्नुपर्ने चाहिँ देखिन्छ। डेभलपमेन्ट ब्याङ्क केही करेक्सन भएको खण्डमा बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हो भन्ने चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ देखिन्छ। राम्रो पर्फर्मेन्स गरेको चाहिँ देखिन्छ यो इन्डेक्सले। त्यस्तै गरेर लाइफ इन्सुरेन्स हेर्छौँ भने केही ब्याङ्किङ सेक्टर जस्तो नै छ, लगभग केही तल्लो लेभलमा छ, साइडवेज बसेको छ। राम्रो यहाँनिर अघिल्लो पटक चाहिँ राम्रो पर्फर्मेन्स गरेको थियो र पछिल्लो पटक चाहिँ राम्रो साइडवेज बसिरहेको छ। बाइङ एरियामा नै छ है त, त्यति बढिसकेको छैन। सर्ट टर्मको लागि सेटअप पनि बनिसकेको छ। लाइफ इन्सुरेन्समा पनि केही स्टक बाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। म्याग्दीबाट हेर्छौँ भने बायरको स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ, हाबी छ भने चाहिँ बुझ्न सक्छौँ भने आरएसआई पनि 72 को लेभलमा छ। यहीँ लेभलबाट करेक्सन आउँछ भने बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हामी लिनुपर्ने चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्स नन लाइफ पनि पछिल्लो समय माथि माथि नै साइडवेज बसेको चाहिँ देखिन्छ। यो सेक्टर पनि राम्रो पर्फर्मेन्स चाहिँ गरिरहेको देखिन्छ, तर पनि केही बुलिस चरणमा भने यहाँनिर रेजिस्टेन्ट लेभलमा चाहिँ देखिन्छ। अलिकति चाहिँ माथि माथि नै साइडवेज बसेको कारणले गर्दाखेरि अझै पनि यो सेक्टर चाहिँ यही लेभलमा साइडवेज बस्ने हो कि भन्ने चाहिँ हामी बुझ्न चाहिँ सक्छौँ। यो हाईलाई ब्रेकआउट गर्न थालेपछि चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ है त। छ भने स्टक बाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। नन लाइफ पनि केही पोजिटिभ चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टर हेर्छौँ भने माथि माथि नै साइडवेज बसेको चाहिँ देखिन्छ। राम्रो बाइङ आएको छ, बुलिस क्यान्डल बनाउँदै बढेको चाहिँ देखिन्छ है त। तिनवटा ग्रिन क्यान्डल चाहिँ बनाइसकेको छ। अझै पनि हाइड्रो पावर सेक्टर यो माथिको लाइनसम्म चाहिँ पुग्न सक्छ, यो माथिको यो हाईसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ देखिएको छ। हाइड्रो पावर सेक्टरमा चाहिँ स्टक बाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। सर्ट टर्मको लागि पनि हामी, मिड टर्मको लागि पनि हामी स्टक बाई चाहिँ जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर फाइनेन्स सेक्टर सबैभन्दा राम्रो पर्फर्मेन्स गरेको फाइनेन्स सेक्टर, त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ देखिन्छ। फाइनेन्स सेक्टर राम्रो पर्फर्मेन्स गरेको देखिन्छ नेप्से भन्दाखेरि पनि है। सर्ट टर्मको लागि हेर्दैछौँ भने डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरमा हामी जान चाहिँ सकिनेछ। त्यस पछाडि फाइनेन्स सेक्टर चाहिँ यहाँनिर के चाहिँ हामीले मुख्य वाच गर्नुपर्ने देखिन्छ भने करेक्सन आउँदाखेरि चाहिँ हामी केही वाच गर्नुपर्ने देखिन्छ है त। स्टकमा बढ्दाखेरि चाहिँ भन्दाखेरि पनि करेक्सन आउँदाखेरि चाहिँ केही स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ। फाइनेन्स सेक्टरमा आरएसआई चाहिँ 67 को लेभलमा छ। आरएसआई 60 भन्दा माथि होइन्जेलसम्म, 50 भन्दा माथि होइन्जेलसम्म पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। हामी ओभरअल हेर्छौँ भने फाइनेन्स सेक्टरमा यही लेभलमा साइडवेज बसिरहेको छ भने हामी पोजिटिभ हुन सक्छौँ। एन्ट्रीको लागि पनि हामी हेर्न चाहिँ सक्नेछौँ। फाइनेन्स सेक्टर चाहिँ एकदमै सर्ट टर्मको लागि हामी के वाच गर्न चाहिँ सकिनेछ, बढ्दाखेरि भन्दा पनि घट्दाखेरि चाहिँ है त। त्यसमै गरेर अर्को हेर्छौँ भने म्यानुफ्याक्चर रहेको छ। म्यानुफ्याक्चर पनि यहाँनिर बुलिस चरणमै देखिन्छ, हायर हाई बनाउँदै गएको देखिन्छ, माथिल्लो चरणमा चाहिँ साइडवेज बसेको देखिन्छ। सर्ट टर्मको लागि भने केही वेट गर्नुपर्ने देखिन्छ भने केही स्टक वाइज चाहिँ हामी जान चाहिँ सक्नेछौँ म्यानुफ्याक्चर सेक्टरमा पनि। अदर सेक्टर हेर्छौँ भने यहाँनिर पछिल्लो समय चाहिँ अलिकति राम्रो हुने कोसिस चाहिँ गरेको छ, भोल्युम पनि ठिकठिकै छ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर बसेको छ। त्यस पछाडि आरएसआई 67 को लेभलमा छ। म्याग्दीबाट पनि बायरहरू हाबी छ भने चाहिँ हामी बुझ्न सक्छौँ। सर्ट टर्मको लागि भने केही स्टक बाई चाहिँ अदर सेक्टरमा हामी जान चाहिँ सक्नेछौँ है त। अदर सेक्टर पनि बुलिस चरणमा नै देखिन्छ। त्यस्तै गरेर अर्को इन्भेस्टमेन्ट हेर्छौँ भने इन्भेस्टमेन्ट पनि बुलिस चरणमै देखिन्छ। ल हायर हाई बनाउँदै गएको छ, हायर लो बनाउँदै गएको चाहिँ देखिन्छ। राम्रो बाइङ चाहिँ देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि केही पोजिटिभ भएर चाहिँ बस्न सक्नेछौँ। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड छ। बायरहरूको स्ट्रेन्थ छ भने चाहिँ हामी बुझ्न सक्छौँ। आरएसआई 72 को लेभलमा छ। सर्ट टर्मको लागि केही स्टक बाई चाहिँ हामी जान चाहिँ सक्नेछौँ। त्यस्तै गरेर अर्को माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ भएर बस्न सक्छौँ है त। माइक्रो फाइनेन्स यदि करेक्सन आउँछ, यो लेभलमा साइडवेज बस्छ, रेड क्यान्डल बन्छ भने अथवा साइडवेज बस्छ भने यो लेभलमा साइडवेज बस्छ भने माइक्रो फाइनेन्समा हामी एन्ट्रीको लागि हेर्नुपर्ने चाहिँ देखिन्छ है त। बढ्दै गर्दाखेरि भन्दाखेरि माइक्रो फाइनेन्समा चाहिँ करेक्सन आएको बेला, साइडवेज बसेको बेला चाहिँ हामी एन्ट्री गर्नुपर्ने चाहिँ देखिन्छ। माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ छ। सर्ट टर्मको लागि, अल्ट्रा सर्ट टर्मको लागि माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै बेटर चाहिँ देखिन्छ। अरू सेक्टर पनि राम्रै देखिन्छ केही, तर स्टक बाई चाहिँ हामी जानुपर्ने हुन्छ है त। इन्डेक्सलाई हेर्छौँ भने इन्डेक्स मात्रैलाई चाहिँ माइक्रो फाइनेन्स, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदमै पोजिटिभ देखिन्छ। ल, यिनै थिए स्टकहरू। सब इन्डेक्स पनि आज हामीले हेऱ्यौँ। सबैभन्दा राम्रो पर्फर्मेन्स गर्दै गरेको चाहिँ माइक्रो फाइनेन्स पनि देखिन्छ, त्यस पछाडि फाइनेन्स देखिन्छ, हाइड्रो पावर पनि एकदमै पोजिटिभ भएर हामी बस्नुपर्ने देखिन्छ है त। एकुमुलेसन एकदमै राम्रो छ हाइड्रो पावरमा, एकुमुलेसन एकदमै राम्रो छ। हामी हाइड्रो पावर सेक्टरमा पनि कुनै पनि बेला चाहिँ जस्तै योभन्दा पहिला होटेल सेक्टर छुट्यो है। होटेल सेक्टरमा पहिला सबैभन्दा यहाँनिर एकैछिन होटेल सेक्टर हेरौँ है त। होटेल सेक्टर पनि माथिल्लो लाइनमा नै यहाँनिर हेर्छौँ भने रेजिस्टेन्ट लेभलमा चाहिँ देखिन्छ। होटेल सेक्टरमा पनि केही स्टक बाई चाहिँ हामी जान सकिनेछ। यो माथिको हाईसम्म चाहिँ, यो माथिको रेजिस्टेन्ट लेभलसम्म चाहिँ पुग्न सक्ने सम्भावना पनि देखिएको छ है त। होटेल सेक्टर पनि यहाँनिर होटेल सेक्टरमा मैले भन्न खोजेको चाहिँ के देखेको थिएँ भने जस्तै यो लेभलमा राम्रो एकुमुलेसन देखिन्थ्यो है त। होटेल सेक्टर यो लेभलमा राम्रो एकुमुलेसन देखिन्थ्यो, यसरी राम्रो मुभ आएको छ। त्यस्तै गरेर हाइड्रो पावर सेक्टर पनि एकदमै राम्रो एकुमुलेसन छ है। जस्तै हाइड्रो पावर एकैछिन पावर सेक्टर पनि एकदमै राम्रो एकुमुलेसन चाहिँ देखिन्छ। कुनै पनि बेला राम्रो मुभको सम्भावना चाहिँ देखिएको छ है त। यहाँनिर हेर्छौँ भने राम्रो एकुमुलेसन छ हाइड्रो पावर सेक्टरमा, कुनै पनि बेला चाहिँ हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ देखिएको छ। स्टक बाई चाहिँ हामी सेलेक्ट गरेर हाइड्रो पावर सेक्टरमा पनि मिड टर्मको लागि या त स्टक बाई चाहिँ सर्ट टर्मको लागि पनि हामी जान चाहिँ सकिनेछ हाइड्रो पावर सेक्टरमा पनि। त्यस्तै गरेर ब्याङ्किङ सेक्टर मिड लङ टर्मको लागि भने हामी के वाच गर्न सकिनेछ भने डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो पावर र माइक्रो फाइनेन्स चाहिँ सर्ट टर्मको लागि केही स्टक बाई चाहिँ हामी जान चाहिँ सकिनेछ। नेप्सेलाई फेरि हामी ओभरअल वाच गर्छौँ भने कुनै पनि लेभलमा यहाँनिर करेक्सन आएको खण्डमा है, करेक्सन आएको खण्डमा बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ हामीले लिनुपर्ने देखिन्छ नेप्सेलाई। अब चाहिँ हामी नडराउनु पर्ने चाहिँ देखिन्छ। यो रेजिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको छ, ट्रेन्ड लाइन पनि ब्रेकआउट गरेको छ। यो लेभलमा चाहिँ सपोर्ट लिन आउन सक्ने सम्भावना या त कुनै पनि लेभलबाट करेक्सन भएर सपोर्ट लिन आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। ओभरअल हामी हेर्छौँ भने नेप्सेमा हामी बुलिस माइन्डसेट लगाएर चाहिँ बस्नुपर्ने चाहिँ देखिन्छ। हामीले मुख्य चाहिँ वाच गर्नुपर्ने देखिन्छ भने लो क्याप, लो क्याप र एकदम अल्ट्रा सर्ट टर्मको लागि भन्दाखेरि पनि अलिकति मिड टर्म, अलिकति मिड क्याप वाला स्टकहरूलाई पनि वाच गर्नुपर्ने चाहिँ देखिन्छ। यहाँहरू सामु फेरि पनि स्टकहरू चाहिँ लिएर आउनेछु है त म। यहाँहरू सामु एउटा वाचलिस्ट स्टक चाहिँ लिएर आएको छु, जो चाहिँ सर्ट टर्मको लागि लिएको एकदमै बेटर देखिन्छ, सर्ट टर्मको लागि चाहिँ उपयुक्त हुने चाहिँ देखिन्छ। यो स्टक यदि 680, 675देखि 80 माथि लागेको खण्डमा चाहिँ नजिकको टार्गेट चाहिँ 765देखि 800 चाहिँ टार्गेट रहेको छ भने त्यस पछाडि 850देखि 900 नेक्स्ट टार्गेट चाहिँ रहेको छ है त। यो स्टक मैले किन यहाँहरू सामु लिएर आएको छु भने यहाँनिर राम्रो बाइङ देखिन्छ, ग्रिन देख्न सक्नुहुन्छ, राम्रो बाइङ देखिन्छ, एकुमुलेसन राम्रो देखिन्छ है, एकुमुलेसन राम्रो देखिन्छ, कुनै पनि बेला राम्रो स्विङको सम्भावना चाहिँ रहेको छ। आरएसए हेर्छौँ भने 57 को लेभलमा छ। आरएसए फेरि पनि आउँदो कारोबारको दिन 60 माथि लाग्छ, या त म्याकडीले पनि यहाँबाट बाई सिग्नल दिन्छ। त्यस पछाडि यो स्टकको भाउ 680 माथि लाग्छ भने यो हाईलाई ब्रेकआउट, यो हाईसम्म या त यो हाईलाई ब्रेकआउट गरेर जान सक्ने सम्भावना चाहिँ देखिएको छ। यो स्टकमा चाहिँ हामी एकदमै बुलिस भएर चाहिँ बस्न सक्छौँ। सर्ट टर्मको लागि हेर्छौँ भने बाईको लागि हेर्दैछौँ भने 650देखि 55 बाई एरिया छ, 655, 650देखि लगभग 55 बाई एरिया छ भने नजिकको टार्गेट 665देखि 700, सरी 765देखि 800 रहेको छ।
नजिकको टार्गेट, त्यस पछाडि 850 देखि 900 चाहिँ नेक्स्ट टार्गेट चाहिँ रहेको छ। यो स्टकलाई पनि हामीले मुख्य वाच गर्नुपर्ने चाहिँ देखिन्छ। यस्तै गरेर मिड टर्मको लागि, सर्ट टर्मको लागि यहाँहरू सामु भोलि सबै सेक्टरको स्टकहरू यहाँहरू सामु लिएर आउनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरू सामु फेरि पनि अर्को भिडियोको साथ उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।